कहाँ यो रहेछ यार।
ड्यासबोर्ड चाहिँ हामीले बाहिर निकालिसकेको छौँ है। कुलिङ लिकेज भएको चाहिँ यहाँबाट हो कि यो हिटर कोइलबाट यो एक्सपान्सन बल्ब हो है। लिकेज चाहिँ हाम्रो यो हिटर कोइलबाट चाहिँ कुलिङ लिकेज गर्नुको रिजन चाहिँ। नमस्कार मित्रहरू, म रमेश मोक्तान फ्रम लमजुङ नेपाल। भेहिकल हो मैले स्कोर्पियो S4 है। यसको चाहिँ आज हामी इन्स्ट्रुमेन्ट प्यानलको यो ड्यासबोर्ड चाहिँ रिमुभ गर्न जाँदैछौँ। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि हाम्रो एचभिएसीको हिटर कोइल चाहिँ लिकेज भएको छ। हिटर कोइल लिकेज भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यो इन्स्ट्रुमेन्ट प्यानलको चाहिँ यो ड्यासबोर्ड रिमुभ गर्न जाँदैछौँ, ठिक छ। यदि यहाँहरू फर्स्ट टाइम भन्दा स्कोर्पियोको चाहिँ ड्यासबोर्ड रिमुभ गर्दै हुनुहुन्छ भने यो भिडियो यहाँहरूको लागि चाहिँ विशेष हुनसक्छ। र यो ड्यासबोर्ड रिमुभ गर्ने क्रममा चाहिँ कुन कुन लोकेसनमा चाहिँ ड्यासबोर्ड चाहिँ टाइट भएको हुन्छ र स्क्रुहरू चाहिँ कुन कुन इङ्गेज गर्नुपर्छ, डिसएसेम्बल गर्ने क्रममा चाहिँ कहाँ कहाँ चाहिँ कुन कुन चिजको ध्यान दिनुपर्छ भन्ने बारे चाहिँ म यहाँलाई चाहिँ प्रपरली बुझाउने कोसिस गर्नेछु है। यदि यहाँहरू मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु है, ताकि म यस्तै अटोमोटिभ तथा vehicle diagnosis, trouble shooting and then problem सल्भिङसँग related फुल भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याइरहेको छु। र मैले ड्यासबोर्ड रिमुभ गर्नको लागि चाहिँ लगभग लगभग सबै टोटल्ली बोल्ट र स्क्रुहरू यहाँको अगाडिको यो एन्ड्रोइड र इन्फोटेनमेन्ट सिस्टमहरू सबै खोलिसकेको छ भने यो एचभिएसीको कन्ट्रोलर भइहाल्यो है, ठिक छ। यसको चारवटै स्क्रु हुन्छ यहाँ, यो स्क्रु खोलिसक्यो। एन्ड यो हिटरको यो कुलिङ एन्ड यो हिटको चाहिँ एक्चुएटर स्विच भइहाल्यो। यसको चाहिँ यो साइडबाट यहाँबाट छुटाउने यो वायर हुन्छ है, यो मैले छुटाइसकेको छ भने। त्यसपछि स्टिङ व्हिल है, स्टिङ व्हिल निकाल्नु पर्ने हुन्छ। स्टिङ व्हिल निकाल्नको लागि चाहिँ यहाँको यो इग्निसन स्विचको वायर पनि डिस्कनेक्ट गर्यो है। त्यसपछि यो कम्बिनेसन स्विचको वायर यो कनेक्टरहरू डिस्कनेक्ट गर्यो। त्यसपछि यो आइसियु इम्लाइजर कन्ट्रोल युनिटको वायर पनि डिस्कनेक्ट गरिसकेको छ भने, ठिक छ। एन्ड then यो साइडमा यो ग्लो बक्स हुन्छ, ग्लो बक्स साइडमा राखिसकेको छु नि, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एन्ड्रोइड है, ठिक छ, एन्ड्रोइड अडियो सिस्टम है, ठिक छ। यो निकालिसकेको छ भने यसको कनेक्टरहरू यहाँ छ। यो ग्लो बक्स रिमुभ गरिसकेपछि ग्लो बक्स रिमुभ गर्ने यहाँ दुईवटा स्क्रु राख्छ है। त्यसपछि यो ड्यासबोर्ड टाइट गर्ने, यहाँनिर एउटा 10 एमएमको बोल्ट, यता एउटा 10 एमएमको बोल्ट। त्यसपछि यहाँनिर यो ह्यान्डब्रेकको कभर हुन्छ है, ह्यान्डब्रेकको कभरमा चाहिँ यहाँनिर एउटा पावर विन्डो अपलोड गर्ने हुन्छ है S4को चाहिँ, ठिक छ। S4 प्लसको चाहिँ यता मास्टर स्विच हुन्छ हाम्रो ड्राइभर साइडमा भने यो चाहिँ S4। यो लेफ्ट साइडमा ड्यासबोर्डको सरी यो लेफ्ट साइडमा चाहिँ यहाँनिर 13 एमएमको चाहिँ बोल्ट लाग्छ है यहाँनिर चाहिँ। यो पनि हामीले खोलिसकेको छ भने। त्यसपछि हाम्रो यो इन्फोटेनमेन्ट सिस्टमभित्र अर्थात् यो एन्ड्रोइड सिस्टमको भित्र चाहिँ यहाँनिर 10 एमएमको बोल्ट लाग्छ है, यो पनि रिमुभ गरिसकेको छ भने, ठिक छ। यो कभर रिमुभ गर्न लागि चाहिँ हामीले यहाँनिर एउटा स्क्रु लाग्छ है लेफ्ट साइडमा एन्ड राइट साइडमा एउटा स्क्रु। त्यसपछि यता एउटा दुईवटा तिनवटा कभर निकालिसकेपछि हाम्रो यो स्टिङको कभर चाहिँ प्रपरली निस्किन्छ। त्यसपछि हामीले यो वायर डिस्कनेक्ट गरिसकेको छ भने अर्को यो इन्स्ट्रुमेन्ट क्लस्टरभित्र पनि हाम्रो यो ड्यासबोर्ड टाइट गर्ने एउटा 10 एमएमको बोल्ट लाग्छ भने इन्स्ट्रुमेन्ट क्लस्टरको दुईवटा स्क्रु हामीले खोलिसकेको छौँ भने अब यसलाई चाहिँ यता पछाडिबाट चाहिँ यसरी निकाल्न सकिन्छ है, ठिक छ। यो यसरी आउँछ। यसको पछाडि चाहिँ यसलाई कसरी निकाल्ने म त्यो एकछिनमा देखाउँछु। प्रपरली क्यामेराको भिजिबिलिटी त्यहाँ पुगिरहेको छैन है। सर्वप्रथम हामी यो स्टिङलाई निकाल्छौँ। स्टिङ निकाल्नको लागि चाहिँ यहाँनिर 13 एमएमको बोल्ट है, यतापट्टि एउटा 13 एमएमको बोल्ट लाग्छ। त्यसपछि यहाँ एउटा दुईवटा चारवटा बोल्ट निकाल्ने। त्यसपछि अगाडि हाम्रो इन्टरमिडिएट साफ्टको स्टिङ क्रसको बोल्ट चाहिँ यो त अगाडि इन्जिन कम्पार्टमेन्टमा चाहिँ यो साफ्टमा दुईवटा बोल्ट निकालिसकेको छ भने इन्टरमिडिएट साफ्टको है, ठिक छ। त्यसपछि हाम्रो एचभिएसीको चाहिँ हिटर कोइलको पाइप, कुलिङ पाइप लाग्छ यहाँ, अब इनलेट र आउटलेट यो दुईवटा डिस्कनेक्ट गरिसकेको छ हामीले है। अब हामी स्टिङ व्हिल बाहिर निकाल्छौँ, भयो आइसक्यो। ओके, यति भएपछि चाहिँ अब हाम्रो यो स्टिङ व्हिल एसेम्ब्ली कोलम सुद्धै चाहिँ हामी बाहिर निकाल्छौँ। बी केयरफुल्ली चाहिँ सेक्योरली निकाल्नुपर्ने हुन्छ मित्रहरू, निकाल्नु बाहिर बिस्तारै। ओके, यो भयो हाम्रो स्टिङ कोलम एसेम्ब्ली है। यसलाई चाहिँ हामी बाहिर राख्छौँ सेक्योरली, यसलाई चाहिँ डिस्कनेक्ट गर्छौँ। ओके, यो एचभिएसीको यो कन्ट्रोलर पनि छुटाउँछौँ, छुटाउ यो।
हाम्रो क्लस्टर मिटरको पछाडि यो 10 mm को एउटा बोल्ट लाग्छ है। त्यसपछि हाम्रो सबै बोल्ट खोलिसकेको छ भने यो स्विच छ नि, यो बनोट पुलर, यो पनि ड्यासबोर्डमै कनेक्ट भएको हुन्छ भने यसलाई पनि निकाल्नुपर्ने हुन्छ। यसको निकाल्नु लागि चाहिँ यसको लक पछाडि मुनि हुन्छ कि यसो गर्ने, यसरी अगाडि ठेलेपछि यो यसरी डिस्कनेक्ट हुन्छ। यहाँबाट निकाल्नु पनि हुन्छ। यो एउटा साइड साइडमा 10 को बोल्ट लाग्छ, यो साइडमा भयो। पैसा सुन।
ऊ कहाँ यो रहेछ यार।
अब हामी यो ड्यासबोर्ड चाहिँ पुरै बिस्तारै रिमुभ गर्छौँ पक्नु यता यो साइडमा बिस्तारै। ल ड्यासबोर्ड चाहिँ हामीले बाहिर निकालिसकेको छौँ है। कुलिङ लिकेज भएको चाहिँ यहाँबाट हो कि यो हिटर कोइलबाट देख्नुभएको छ नि यहाँ, जसमा चाहिँ अलरेडी पहिल्यै ग्लु लगाइसकेको छ भने अब यसैलाई नै हामीले रिपेयर गर्नको लागि चाहिँ यति धेरै सबै चामझाम खोल्नु परेको।
त्यहीँबाट लिकेजहरू।
अब हामी यो एचभिएसी युनिट एसेम्ब्लीले चाहिँ बाहिर रिमुभ गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ इन्स्ट्रुमेन्ट प्यानलको यो फ्रेमलाई बाहिर निकाल्नुपर्ने हुन्छ सर्वप्रथम है। अगाडि एसीको रिफ्रिजरेन्ट ग्यास चाहिँ यो फ्रेम खोल्नुको लागि चाहिँ स्ट्रिङको यहाँनिर मुनि यो तिनवटा बोल्टु छ है, ठिक छ। अनि यो साइडमा हुन्छ है, यो फ्रेमको बोल्टु चाहिँ कहाँ कहाँ लागेको छ त्यो सबै खोल्नुपर्ने हुन्छ। यो एचभिएसीको यो एक्सपान्सन भल्भको यो लो प्रेसरको पाइप र हाई प्रेसरको पाइपलाई चाहिँ डिस्कनेक्ट गर्नुपर्ने हुन्छ नि। यो 10 mm को बोल्ट खोलेपछि एउटा डिस्कनेक्ट भयो, अर्को यो हाई प्रेसरको भयो है, यो दुइटै डिस्कनेक्ट भयो है। अगाडिको यो इन्स्ट्रुमेन्ट प्यानलको फ्रेम चाहिँ यो बाहिर यसरी निकालिसकेको छ भने अब यसलाई चाहिँ यहाँनिर राख्छौँ है, किनकि यो वायरिङ हार्नेस सबै यहाँबाट चाहिँ डिसएसेम्बल गर्नुपर्छ भने काम अलि बढ्न सक्छ र बढ्छ पनि, त्यही कारणले गर्दाखेरि यसलाई यो यहाँनिर राख्छौँ।
ल दिदी त मूर्छे डल्लै पर्छ
हाम्रो यसको लागि चाहिँ यो साइडमा 10 mm को स्क्रु लाग्छ है, यहाँनिर एउटा लाग्छ।
भन्ने बेला त लाल ढङ्गा नलाग्ने रे होइन दिदी?
त्यसपछि यहाँ 13 mm को बोल्ट, माथि 13 mm को बोल्ट है, लेफ्ट साइडमा यता राइट साइडमा 13 mm को बोल्ट। यहाँ खोलेपछि चाहिँ यो पछाडि ब्याक साइडमा चाहिँ यसलाई पुल गरिसकेपछि आउँछ है सजिलै। यो गर्छौँ हामी, यो युनिट नै बाहिर निकाल्छौँ।
भरेसम्म लाग्छ।
यो एक्सपान्सन भल्भ है, एकदम केयरफुल्ली चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ है, ताकि अन्त यसको भित्र चाहिँ डस्ट नजाओस्। यसलाई हामी सर्वप्रथम सिल गर्छौँ। यो भयो अहिले हिटर कोइल है, लिकेज चाहिँ यो आउटलेट र इनलेट पाइपबाट चाहिँ लिकेज भएको थियो भने यसको यहाँ ओरिङ हुन्छ कि, यसरी रिपेयर गर्छौँ हामी। हाम्रो यो हिटर कोइलबाट चाहिँ कुलिङ लिकेज गर्नुको रिजन चाहिँ यसमा यो आउटलेट र इनलेट पाइपबाट चाहिँ यसमा यो जोइन्टमा चाहिँ ओरिङ लाग्छ कि रबरको हो, यही रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ है। यसकै फल्टी कारणले गर्दाखेरि चाहिँ कुलेन्ट लिकेज गरिरहेको थियो भने अब हामी यो ओरिङलाई नयाँ रिप्लेसमेन्ट गर्छौँ। यो हिटर कोइल प्रोपरली ओके छ है, यसमा कुनै पनि ड्यामेज र लिकेज केही पनि छैन। लिकेज चाहिँ यही जोइन्टबाट भएको हो भने यसलाई नयाँ ओरिङ हालेपछि हाम्रो प्रब्लम सल्भ हुन्छ है, कम कस्टमा चाहिँ सल्भ हुन्छ, यसलाई फेर्नु पनि जरुरी छैन। अब नयाँ ओरिङ हाल्छौँ हामी। ओके, मैले हिटर कोइल रिपेयर गरेर भ्याइसकेको छ भने अब फिट गर्न जाँदैछौँ है इन्स्ट्रुमेन्ट प्यानलभित्र। ठिक सिल गरेको छ भने अब हामी फिट गर्छौँ यसको लोकेसनमा ठ्याक्क है। देख्न सक्नुहुन्छ अगाडिको यो इन्स्ट्रुमेन्ट प्यानलको फ्रेम पुरै यत्तिकै राखेको छ है, वायरिङ हार्नेस इन्स्ट्रुमेन्ट प्यानलको। एसीको यो ड्रेन पाइप छ है, यो ड्रेन पाइपको लोकेसन चाहिँ यहाँनिर छ। मित्रहरू, हामीले चाहिँ ड्यासबोर्ड पनि फिटिङ गरेर भ्याइसकेको छौँ है, एसी पनि सबै चेक गरिसकेको छ भने ठिक छ, भेहिकल पनि स्टार्ट गरिसकेको छ। यति भएपछि चाहिँ हाम्रो यहाँनिर जुन कुलेन्ट लिकेज गरेको छ यो साइडमा है, यहाँनिर क्लचको साइडमा चाहिँ लिकेज भइरहेको थियो भने
ठिक छ होइन?
ठिक छ। ल म यहाँलाई इन्जिन कम्पार्टमेन्ट पनि देखाउँछु।
हामीले भेहिकल पनि स्टार्ट गरिसकेको छ भने कुलेन्ट नयाँ हालेको छ है, देख्न सक्नुहुन्छ है। कुलेन्टको लिकेजहरू पनि छैन। यो आउटलेट र इनलेट पाइप तलको एक्सपान्सन भल्भको भइहाल्यो, ठिक छ। यति भएपछि हाम्रो काम सकेछ भने ठिक छ। ओके मित्रहरू, आजको लागि यति नै। मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिक साथ। Thank you.